ज्यू, तपाई फेल हुनुभयो। अब आफ्ना जुनियरहरूसँग कक्षा दोहोर्याउने कि ग्रेस मार्क माग्ने? सोचिहाल्नुहोस् है, नत्र नतिजा कैफियत आउन सक्छ। तपाई आफैले सेट गरेका माइलस्टोनको पास मार्क ल्याउन असफल मात्रै हुनुभएको छैन, जनताले तपाई र तपाई नेतृत्वको सरकारमाथि गरेको विश्वास, समर्पण र आशामा पनि फेल हुनुभएको छ। संविधान जारी भएताका भारतले गरेको नाकाबन्दी डटेर सामना गरेको भन्दै नथाक्ने तपाईँका ओठहरू अहिले भारतको एक विश्वविद्यालयमा नेपाली चेलीको शङ्कास्पद मृत्यु हुँदा केही पनि बोल्न सकिरहेको छैनन्। यति मात्रै होइन, सयौं नेपाली विद्यार्थीलाई कुटपिट गर्दै तिम्रो देशको जिडिपी भन्दा मेरो कलेजको खर्च बढी छ भन्दै ज्यादती हुँदा पनि तपाईँका कान तेल हालेर सुतिरहेका छन्। होस्टेलबाट निकालिएका सयौं विद्यार्थीमध्ये 100 भन्दा बढी बुधबार स्वदेश फर्किएका छन्। भोक भोकै अझै सयौं विद्यार्थी बाटोमा अलपत्र छन्। उनीहरूको बारेमा केही गर्न सक्नुहुन्छ? केही भन्न सक्नुहुन्छ? सक्नुहुन्न, किनकि तपाई आफैले सेट गरेको माइलस्टोनमा 35% पनि काम गर्न नसक्ने प्रधानमन्त्री तपाई हुनुभयो। ऊ बेला भारतसँग नाकाबन्दी डटेर सामना गर्ने केपी शर्मा ओली अहिलेको केपी शर्मा ओली पक्कै हुँदै होइनन्, हुँदै होइनन्। जनताले यही भनिरहेका छन्। यदि नाकाबन्दी ताकाका प्रधानमन्त्री केपी शर्मा ओली र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली एउटै हुन्थे र उस्तै चिन्ता हुन्थ्यो भने फेसबुकको एक स्ट्याटसमा तपाईँका भावहरू सीमित नहुनुपर्ने थियो। व्यस्त दैनिकीले कतै अलमल नै भए पनि तपाईँ नेतृत्वको सरकारलाई समर्थन गरिरहेको दल नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले दिएको सुझाव त अमल गर्नुपर्ने हुन्थ्यो नि, होइन र? तर तपाईँलाई फुर्सद कहाँ छ? झन् तपाईँको सचिवालय वरिपरि रहेका व्यक्तिलाई त कसले के भन्यो, किन भन्यो, कसरी भन्यो, कहाँ भन्यो सोधखोज गर्नमै व्यस्त छन्। प्रधानमन्त्रीज्यू, आफूले आफूलाई दिएको टास्क पुरा गर्न नसके पनि जनताले सितिमिति भ्याउन पाउलान्, तर अहिले भारतको किट कलेजले गरेको ज्यादती, अपमान र नेपाली चेलीको ज्यान लिएको घटनामा अलि गम्भीर भइदिनु भयो भने मात्रै पनि जनताको नजरमा तपाईँ डिस्टिङसनमा पास हुनुहुनेछ। हुन त मोमो पसलमा ग्यास पड्किएर 4 जनाको मृत्यु हुँदा पनि घटना के भएको हो भनेर चासो नराख्ने अनि पोखरामा बेलुनमा ग्यास भर्नेलाई पक्राउ गर्न सुझाव दिने तपाईँको सचिवालयलाई यी कुराहरू पनि खट्टो लाग्न सक्छन्। तर कहिलेकाहीँ जनताले दिएको सुझाव सल्लाह पनि सुन्ने कि आलोचना गर्नेलाई खोजी खोजी थुन्ने, आगे तपाईँको मर्जी। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईँलाई स्वागत छ। म पङ्कज चिन्तन। हट न्युज एक्सप्रेसमा आज हामीसँग छन् सरकारका आधाभन्दा बढी मन्त्रालय आफैले तय गरेको लक्ष्य भेट्टाउन असफल, भ्रष्टाचारको आरोप लागेका नेताहरू आफैलाई चोख्याउँदै सदनमा जनताको आवाज शून्य प्राय। भारतको किट कलेजमा नेपाली छात्राको शङ्कास्पद मृत्युपछि बुधबारसम्म के के घटनाक्रम घटे सम्पूर्ण अपडेट लगायतका विषयहरू आज हामी हट न्युज एक्सप्रेसमा राख्नेछौँ। हट न्युज एक्सप्रेसको सुरुमा सरकारको 6 महिने रिपोर्ट कार्ड। केपी शर्मा ओली नेतृत्वको सरकारले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा सम्पन्न गरिसक्नुपर्ने काममा कुन मन्त्रालयले कति गर्यो भन्ने विवरण सार्वजनिक भएको छ। सार्वजनिक विवरणमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसँगै 12वटा मन्त्रालय फेल भएका छन्। अर्थात् उनीहरू आफैले राखेको लक्ष्यको 35% पनि काम गर्न असफल भएका हुन्। कुन मन्त्रालयको रिपोर्ट कस्तो छ त? प्रस्तुत छ एक रिपोर्ट।
सरकारले चालु आर्थिक वर्षको 6 महिनामा सम्पन्न गर्नुपर्ने माइलस्टोन तथा क्रियाकलापमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मात्रै होइन, अन्य 12वटा मन्त्रालय पनि फेल भएका छन्। प्रधानमन्त्री कार्यालयले जारी गरेको पौषसम्मको कार्य सम्पादन प्रगति विवरण अनुसार सम्पन्न हुनुपर्ने माइलस्टोन र गतिविधिको आधारमा क्याबिनेटका आधाभन्दा बढी सदस्य फेल भएका हुन्। आर्थिक वर्षको पहिलो 6 महिनामा सम्पन्न गरिसक्नुपर्ने कामको हिसाबले भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल 7.9% काम सम्पन्न गर्दै सबैभन्दा कमजोर देखिएका छन्। दोस्रोमा रहेका महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीको 10.7% र युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले 15.3% मात्रै अङ्क ल्याउन सफल भएका छन्। त्यसैगरी संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 18.5%, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको 18.75% र खानेपानी मन्त्री प्रदीप यादवको 24.55% अङ्क आएको छ। त्यसैगरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको 24.55%, कानून मन्त्री अजय कुमार चौरसियाको 25%, सहरी विकास मन्त्री प्रकाशमान सिंहको 26.25%, प्रधानमन्त्री कार्यालय 28.1%, कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको 29.4% र भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको 33.35% अङ्क आएको छ। 35% भन्दा बढीमा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीको 36.65%, अर्थमन्त्री विष्णु पौडेलको 39.2%, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको 40.9% र परराष्ट्र मन्त्री डाक्टर आरसु राणा देउवाको 42.9% अङ्क रहेको छ। त्यसैगरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले 47.7%, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले 48.1%, गृहमन्त्री रमेश लेखकले 52.6% र रक्षा मन्त्री मानवीर राईले 59% अङ्क ल्याएका छन्। संघीय मामिला तथा कानून मन्त्री राजकुमार गुप्ताको 25%, त्यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले 80.55% र कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरसियाले 100% अङ्क ल्याएका छन्। समग्रमा 2081 पौष महिनाभित्र सम्पन्न हुनुपर्ने 651वटा र पौष महिनाभित्र निर्धारित लक्ष्य हासिल गरी चालु अवस्थामा रहेका 621वटा माइलस्टोन गरी जम्मा 1272 माइलस्टोनको विषय अनुसार अवस्था अध्ययन गर्दा निर्माण र खरिद कार्यसँग सम्बन्धित 56.5% माइलस्टोन 2081 पौष महिनाभित्र सम्पन्न भएको वा यस अवधिका लागि निर्धारित लक्ष्य हासिल गरेको देखिएको छ। त्यसैगरी जग्गा प्राप्ति वा साइट क्लियरेन्ससँग सम्बन्धित 21.4%, वातावरणीय अध्ययनसँग सम्बन्धित 14.3% माइलस्टोन सुरु हुन नसकेको देखिएको छ। 81 पौष महिनाभित्र सम्पन्न वा सुरु हुनुपर्ने मध्ये सुरु नभएका माइलस्टोनको अवस्था विश्लेषण गर्दा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सुरु नभएको माइलस्टोनको प्रतिशत सबैभन्दा बढी 41.2% रहेको देखिएको छ भने दोस्रोमा सार्वजनिक खरिद अनुगमन कार्यालय 31.6% र तेस्रोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय 20.5% रहेको छ। परराष्ट्र मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, राष्ट्रिय योजना आयोग, राष्ट्रिय सतर्कता केन्द्र, लगानी बोर्डको कार्यालय र नेपाल ट्रस्टको कार्यालय गरी 8वटा मन्त्रालय र निकायको यस अवधिमा सुरु नभएका माइल स्टोन नरहेको देखिएको छ। 2081 पौष महिनाभित्र सम्पन्न हुनुपर्ने 651वटा माइलस्टोन मध्ये चालु अवस्थामा रहेका 274वटा र सुरु हुन नसकेका 72वटा पौष महिनाभित्र निर्धारित लक्ष्य हासिल गरी चालु अवस्थामा रहनुपर्ने 621वटा माइलस्टोन मध्ये लक्ष्य प्राप्ति नभएका 248वटा र सुरु हुन नसकेका 28वटा गरी जम्मा 622वटा माइलस्टोनको लक्ष्य हासिल हुन नसकेको देखिन्छ। मन्त्रालय र निकायहरूले निश्चित लक्ष्य हासिल गर्न नसकेका उक्त 622 माइलस्टोनलाई विषय अनुसार वर्गीकरण गर्दा कार्यक्रम सञ्चालनसँग सम्बन्धित 236, निर्माण र खरिद कार्यसँग सम्बन्धित 135, खरिद प्रक्रियासँग सम्बन्धित 115, कानूनी तयारीसँग सम्बन्धित 71वटा माइलस्टोनले लक्ष्य प्राप्त गर्न नसकेको देखिएको छ। दुई तिहाईको बलियो मत भएको सरकार आफैले लिएको लक्ष्यमा 5 अङ्क समेत ल्याउन असफल हुनु राम्रो संकेत पक्कै होइन। सार्वजनिक कार्यक्रमहरूमा अर्को दल र नेताहरूलाई गाली मात्रै गर्ने, सदनमा जनताको आवाज उठाउँदै नउठाउने, जनसरोकारका विषयमा बोल्नै नरुचाउने प्रवृत्ति पनि सरकारका लागि घातक हुन सक्छ। सके सच्चिने नत्र सकिने समय चक्र सरकारकै वरिपरि छ।
अब विभिन्न काण्डमा आरोपित भएका नेताहरू जो अहिले आफूलाई आफै निर्दोष भनेर हिँडिरहेका छन् र दोषी प्रमाणित गर्न चुनौती दिइरहेका छन्, सोही सम्बन्धी तयार पारिएको एक प्रसङ्ग। नेपालमा जति नेताहरू छन् ठिक त्यति नै भ्रष्टाचारका काण्डहरू पनि आउने गरेका छन्। यसो भनिरहँदा सबै आरोपितहरू भ्रष्टाचारी प्रमाणित भइसके भन्न खोजिएको होइन, तर कुनै अमुक नेताले अर्को दलको नेता वा कार्यकर्ताबाट आरोपित हुने गरेका छन्। सहकारी ठगीदेखि व्हाइट बडीसम्म, कम्बोडिया काण्डदेखि विद्युत आयोजनाको ठेक्कासम्म, क्यान्टोनमेन्टदेखि सेरा दरबारसम्म नेतै पछि थरी थरीका आरोप लाग्ने गरेका छन्। तर अहिलेसम्म आरोपित मध्ये रवि लामिछाने सहकारी ठगीमा पक्राउ परेर अनुसन्धान जारी छ त बालकृष्ण खाँड, टोपबहादुर रायमाझी पनि प्रहरी अनुसन्धानको घेरामा छन्। अहिले टोपबहादुर जेलमा छन् भने बालकृष्ण खाँड धरौटीमा रिहा भएका छन्। तर सत्ता र शक्ति वरिपरि रहेका नेताहरू भने आफूलाई चोख्याउँदै आरोपित गर्नेहरूमाथि प्रमाणित गर्न चुनौती थपिरहेका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने अहिले सहकारी ठगी प्रकरणको अनुसन्धानको दायरामा छन्। 84 दिन प्रहरी हिरासतमा बिताएका रवि 4वटा जिल्लामा मुद्दा खेपिरहेका छन् भने पर्सामा मुद्दा दर्ताको तयारी भइरहेको छ। मंगलबार मात्रै उनले काठमाडौँ जिल्ला अदालतमा तारिक बुझेका थिए। रवि मात्र होइन, नेकपा एमालेका नेता टोपबहादुर रायमाझी, कंग्रेस नेता बालकृष्ण खाँड पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेता हुन्। खाँड धरौटीमा छुटिसकेका छन् भने रायमाझी अहिले जेलमा छन्। यी प्रहरी अनुसन्धानमा रहेका केही उदाहरण मात्रै हुन्। नेपालमा घरै पछि नेता र नेतै पछि कुनै न कुनै काण्ड जोडिएकै छ। केही यस्ता नेता पनि छन् जो अनुसन्धानको घेरामा औपचारिक रूपमा आइसकेका छैनन्, तर आरोपित भने छन्। ती नेताहरू कहिले सदन त कहिले अन्य सार्वजनिक मञ्चहरूमा सफाई दिँदै हिँडिरहेका छन्। उदाहरणका लागि मंगलबार मात्रै प्रतिनिधि सभा बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जगदुल्ला जलविद्युत आयोजनाको ठेक्कामा लेनदेन भएको पुष्टि गर्न चुनौती दिएका छन्। मन्त्री खड्काले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलविद्युत आयोजनाहरूको ठेक्कामा लेनदेन भ्रष्टाचार भएको भन्ने विषय पुष्टि गरे मन्त्री पदबाट मात्र नभएर सांसदबाटै राजीनामा दिन तयार रहेको बताएका थिए।
सम्मानित पूर्व प्रधानमन्त्रीज्यूले यही रोस्टममा उभिएर भन्नुभयो जगदुल्लाका विषय, लेनदेनका विषय। मैले यो समितिमा पनि स्पष्ट पारेको थिएँ, यो विषय नउठ्या होइन। यो जगदुल्ला आयोजना कर्णालीको महत्त्वपूर्ण आयोजना, यो आयोजना चाँडो निर्माण हुनुपर्छ भन्ने मन्त्रालयको र मेरो व्यक्तिगत धारणा पनि थियो। यो हामी म मन्त्रालयमा नजाँदै यो आयोजना सुरु भएको थियो, यो ठेक्का प्रक्रिया। र म गइसकेपछि 2-4 दिन नै त्यसको ठेक्का चाहिँ रद्द गरिएको थियो। फेरि मन्त्रालयमा मैले सोधेँ उहाँहरूलाई किन रद्द गर्नुभयो भन्दा यो बर्खाको बेला भयो अनि यहाँ चाहिँ प्रक्रिया पुगेन, मान्छेहरू चाहिँ त्यो ठेकदारहरू हेर्न जान सकेनन्, त्यस कारणले रद्द गरियो भन्ने उत्तर दिनुभएको थियो उहाँहरूले। दोस्रोपल्ट फेरि उहाँहरूले रद्द गर्नुभयो। रद्द गरिसकेपछि मैले फेरि उहाँहरूसँग प्रश्न गरेँ, यो किन रद्द गर्नुभयो भनेर मैले सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने यो चाहिँ नोटरी गर्नुपर्ने, नोटरी नगरेका कारण कुनै ठेकेदारहरूले नोटरी नगरिकन चाहिँ ठेक्का हालेको कारणले रद्द गर्नु पर्यो भन्ने कुरा आयो। म के आग्रह गर्न चाहन्छु भने यो मेरो चुनौती पनि हो। यसरी चेक आदान प्रदान गरेर भ्रष्टाचार गरेर आयोजनामा यसरी लाग्ने गरिन्छ होला र हिजो यस्तो भएको होला? यो मन्त्रालय त म निवेदन गर्न चाहन्छु, यहाँ मान्य मन्त्रीजीहरू हुनुहुन्छ, करिब 8 वर्ष अगाडिदेखि यो माओवादीको नेतृत्वमा सञ्चालन भइराखेको मन्त्रालय देखिन्छ। उहाँहरूले के के गर्नुभयो होला त्यसमा? यस्तै गरिन्छ त? आरोप लाएर यति ठुलो नेताहरूलाई म त यो खास गरेर यस्ता शब्दहरू प्रयोग गर्दा ख्याल गर्न पनि अनुरोध गर्न चाहन्छु। सम्मानित नेताहरूको प्रति कसरी उत्तर दिने होला मलाई अचम्म लाग्छ। हामीले सम्मान गरेका नेताहरूको अभिव्यक्ति यस्तो हुन्छ? सत्यहीन हुनु, सत्यपरक हुनु पर्दैन। तथ्यहीन कुराहरू रोस्टरमा बोलेर एउटा माननीयलाई, एउटा मन्त्रीलाई एउटा आरोप लाउँदै गर्दा त्यसको समाजमा के असर पर्छ भन्ने कुरा ख्याल नराखिदिने। म यो प्रमाणित गरिदिनु भयो भने उहाँका पछाडि म खुरुखुरु झोला बोकेर हिँड्न तयार छु। कति वर्ष भन्नुहुन्छ त्यति वर्ष, पहिले पहिले दास भन्थे, दास होइन कि म खुरुखुरु हिँड्न तयार छु। यस्ता तथ्यहीन कुरा नगरिदिन हुन म आग्रह गर्न चाहन्छु। त्यसो भए त तुरुन्तै राजीनामाका कुरा गर्नुहुन्थ्यो केही मान्यज्यूहरूले, राष्ट्रिय सभामा पनि भन्नुभयो राजीनामा होइन, म सांसदबाटै राजीनामा दिएर म तपाईँका पछि पछि झोला बोकेर हिँड्न तयार छु, प्रमाणित गरेर देखाउनुहोस् न। आरोप लाउने कसले गरिदिन्छ? अहिले सधैँले एकले अर्कालाई सत्ता छोड्ने बित्तिकै आरोपै मात्रै लगाइराखेर मुलुक कहाँ पुर्याउने?
यति ठुल्ठुला महत्त्वपूर्ण कामहरू गर्नुपर्नेछ मुलुकका प्रति, जनताका प्रति यति उत्तरदायी हुनुपर्नेछ, यस्ता आरोप लगाएको देख्दाखेरि मलाई चाहिँ असाध्यै आश्चर्यजनक लागेको छ र मैले जिम्मेवारीका साथ यसको सम्मान्य सदनमा यसको प्रष्ट जवाफ दिनुपर्छ भन्ने लागेरै मैले समय माग गरेको सम्मान्य सभामुख महोदय।
केही दिन अगाडि संसदबाटै ऊर्जा मन्त्रीमाथि आरोप लगाउने पूर्व प्रधानमन्त्री प्रचण्डले पनि यसैगरी सदनबाटै आफूमाथि लागेको आरोपको खण्डन गर्दै पुष्टि गर्न चुनौती दिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले नुवाकोटको सेरा दरबारका प्रकरणमा आफूलाई जोड्न सकिन्छ कि भनेर प्रधानमन्त्रीले नै लागेको दावी गरेका थिए। केही दिन अगाडि मात्रै संसदबाटै ऊर्जा मन्त्रीमाथि आरोप लगाउने पूर्व प्रधानमन्त्री प्रचण्डले पनि यसैगरी सदनबाटै आफूमाथि लागेको आरोपको खण्डन गर्दै पुष्टि गर्न चुनौती दिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले नुवाकोटको सेरा दरबारका प्रकरणमा आफूलाई जोड्न सकिन्छ कि भनेर प्रधानमन्त्री नै लागेको दावी गरेका थिए। सबै नेता उस्तै हुन् भन्ने भाषा मन्जुर नभएको उल्लेख गर्दै प्रचण्डले सेरा दरबार र क्यान्टोनमेन्टमा आफैबाट छानबिन गर्न चुनौती दिए।
अहिले नुवाकोटको सेरा दरबार पनि निकै चर्चामा ल्याइएको पनि छ। प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मले त्यसको विषयमा चासो दिएको कुरा मलाई थाहा छ। कतै न कतै त्यसमा प्रचण्डलाई जोड्न सकिन्छ कि, जोड्न नसके पनि प्रचण्डलाई बदनाम गर्न सकिन्छ कि भनेर सरकारले धेरै मेहनत गर्यो। प्रधानमन्त्रीजी आफै लागेको मलाई थाहा छ। सरकार खोजिरहेको छ, एउटी पनि अपराध भेटिँदैन प्रचण्डको त। म आज अरू कुरा गर्दिनँ, गिरिबन्धु पनि भन्दिनँ, ओम्नी पनि भन्दिनँ, तर सबै नेता उस्तै हुन् भन्ने भाषा मन्जुर छैन मलाई। म यही रोस्टमबाट भन्न चाहन्छु, सेरा दरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरियोस्, मबाट नै म तयार। छानबिन गर्नुहोस्, प्रचण्डको पहिला छानबिन गर्नुहोस्। बेला बेला क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर चाहिँ गीत गाउने गरेको पनि सुन्छु म। क्यान्टोनमेन्ट छानबिन गरे भयो नि। मैले प्रधानमन्त्री हुँदा यदि हाम्रा अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गर्दै जाँदा प्रचण्ड देखियो भने नछोड भनेर निर्देशन दिने सायद नेपालको पहिलो प्रधानमन्त्री बन्ने सौभाग्य मैले पाएँ। म आज यो सम्मानित रोस्टममा भन्न चाहन्छु, सेरा दरबारमा मेरो कहीँ कतै कुनै किसिमको संलग्न छ भने छानबिन गरियोस्। यति भनिसकेपछि अहिले प्रधानमन्त्रीजीको बारेमा उठेका तमाम कुराहरू खालि गिरिबन्धु मात्रै होइन, ओम्नी मात्रै होइन, स्विस ब्याङ्कका कुरा मात्रै होइन, कम्बोडियाको कुरामा चाहिँ यसको छानबिन गर्न प्रधानमन्त्रीजी तयार हुने कि नहुने मेरो प्रश्न छ। मैले प्रधानमन्त्रीकै रूपमा रविजीको बारेमा छानबिन समिति, संसदीय छानबिन समिति बनाउँछु भनेर मैले बनाउनु पर्छ भनेर भनेको हो। त्यति बेला अहिलेको सम्मान्य प्रधानमन्त्रीजी त्यसको पक्षमा हुनुहुन्थेन, हुनुहुन्न भन्नेमा हुनुहुन्थ्यो, छानबिन समिति बन्नुहुन्न भन्नेमा हुनुहुन्थ्यो। मैले छानबिन समिति यत्रो आवाज उठिसकेपछि, प्रमुख प्रतिपक्षी दलले यतिका चर्कोसँग उठाएपछि छानबिन समिति हुनुपर्छ, दोषी भए कारबाही हुन्छ, दोषी नभए सफाइ पाउँछ, एकदम सिधा कुरा थियो। प्रधानमन्त्रीजीले एकचोटि यो टेस्टमा आफूलाई प्रस्तुत गर्ने, यो परीक्षामा प्रस्तुत गर्न तयारी गर्न सक्नुहुन्छ? जनताले त निहालिराखेको छ है प्रधानमन्त्रीजी, तपाईँ चाहिँ ढुक्क नहुनु होला, तपाईँलाई हेरिराखेको छ जनताले राम्रैसँग।
अहिलेका मन्त्री पूर्व प्रधानमन्त्री मात्र होइन, बहालवाला प्रधानमन्त्रीले पनि यस्तै चुनौती दिँदै आइरहेका छन्। कम्बोडियामा लगानी रहेकोदेखि गिरिबन्धु टी स्टेटसम्म आरोप लागेका प्रधानमन्त्री केपी शर्मा ओली प्राय आफ्ना सार्वजनिक भाषणहरूमा अनुसन्धान गर्न आग्रह गरिरहेका हुन्छन्। आफ्नो कुनै संलग्नता नरहेको बताउने ओलीले आरोपित गर्ने मात्रै नभई आरोप प्रमाणित गर्न चुनौती पनि दिँदै आएका छन्।
अब भनिदिने अमेरिकी ब्याङ्कमा यति अरब छ, कसको के भएको छ? 31 अरब त कम्बोडियामा छ अरे। गएर निकालेर ल्याउन त्यो 31 अरब, तिमी नै लैजाऊ, म लेखेर दिन्छु। त्यो कुन टेलिकममा हो, त्यो टेलिकमलाई म लेखेर दिन्छु, मेरा नाममा भएको जति पैसा यो व्यक्तिका नाउँमा गरिदिनु अथवा यसलाई नगद दिएर पठाइदिनु भनेर मै लेखिदिउँला। यत्रो 67 करोड रुपियाँ छ भने 2-4 लाख त लाग्ला नि टिकटमा, एक दिन होटलमा बस्दाखेरि कति धेरै लाग्ला र? 67 करोड पाउँछौ तिमीले, जाऊ न गर अहिले। त्यहाँको कर्मचारीले तपाईँको नाम के अरे भनेर सोध्यो भने फलानु, यहाँका नाममा भएको चाहिँ के गरौँ भन्यो भने के गर्ने त्यो चाहिँ विचार गरेर जानु। स्विजरल्यान्डमा पैसा लुकायो गरेका छन् उहाँ। यहाँ काम गरेन भन्ने ठाउँ पनि छैन, यहाँ केही बदमासी गर्यो भन्ने ठाउँ पनि छैन, यहाँ पैसा लुकायो भन्ने ठाउँ छैन, घर बनायो भन्ने ठाउँ छैन, यस्तो गर्यो भन्ने ठाउँ छैन। केही ठाउँ नपाएपछि तपाईँ स्विजरल्यान्ड जानुहुन्छ र ब्याङ्कमा हेर्न, उसले यी बिल छाप्छ र अनि देखाउँछ बिल, यी बिल। त्यही मान्छे हो, त्यही हो। रागेपाटे रागेपाटे भन्दा अलिक ध्वासे ध्वासे खैरो खैरो छ नि, त्यही हो, उही मान्छे हो। हल्ला चलाउने, हल्लाको सुरु गर्ने र बिल समेत स्विजरल्यान्डको बिलले, स्विजरल्यान्डको ब्याङ्कले यिनलाई बिल पठाइदियो अरे, यिनलाई बिल पठाइदियो अरे। उहाँ कम्बोडियाको टेलिकमले यिनलाई बिल पठाइदियो अरे। आफू चुप्प लाग्ने, अर्कोलाई बिल देखाउन लाउने, ए बिल। अब भनिदिने अमेरिकी ब्याङ्कमा यति अरब छ, कसो के भएको छ, 31 अरब त कम्बोडियामा छ अरे। गएर निकालेर ल्याउ न त्यो 31 अरब, तिमीले लैजाऊ, म लेखेर दिन्छु। त्यो कुन टेलिकममा हो त्यो टेलिकमलाई म लेखेर दिन्छु, मेरा नाममा भएको जति पैसा यो व्यक्तिका नाउँमा गरिदिनु अथवा यसलाई नगद दिएर पठाइदिनु भनेर मै लेखिदिउँला छ भने। स्विस ब्याङ्कमा छ भने जाऊ न त्यहीँ स्विस, यत्रो 67 करोड रुपियाँ छ भने 2-4 लाख त लाग्ला नि टिकटमा, एक दिन होटलमा बस्दाखेरि कति धेरै लाग्ला र? 67 करोड पाउँछौ तिमीले, जाऊ न गर अहिले निकालेर। प्रधानमन्त्रीको हैसियतले अहिले म लेखिदिन्छु, नेपाल सरकारको यस्तो नीति छ कि विदेशमा कसैले लुकाएको पैसा गोप्य राख्नु पर्दैन, त्यो कसैका नाउँमा भए पनि त्यो पैसा देऊ, मेरो नाउँमा भए पनि देऊ, जसका नाउँमा भए पनि देऊ। भरे त्यहाँको कर्मचारीले तपाईँको नाम के अरे भनेर सोध्यो भने फलानु, यहाँका नाममा भएको चाहिँ के गरौँ भन्यो भने के गर्ने त्यो चाहिँ विचार गरेर जानु।
हुन त नेताहरू एक अर्काले आरोप प्रत्यारोप गर्नु हाम्रो जस्तो राजनीतिक वातावरणमा सामान्य नै भइसक्यो, तर पटक पटक आरोप लागेपछि अनुसन्धान भने हुनैपर्छ। जसरी अहिले रवि लामिछानेमाथि अनुसन्धान भइरहेको छ, त्यसरी नै आरोप लागेका सबै नेताहरूमाथि अनुसन्धान गर्न प्रहरी प्रशासनलाई कसैले दबाब प्रभावमा राख्नुहुन्न। तर कसैको राजनैतिक जीवन नै समाप्त पार्ने हिसाबले आरोपित गर्ने अनि अनुसन्धानका नाममा थुनामा वा जेलमा सडाउन खोज्ने प्रवृत्तिले भने सबैलाई घाटा नै पुर्याउँछ। तसर्थ आरोपितमाथि अनुसन्धान होस्, तर द्रुत गतिमा होस्। दोषी भए जेल, नभए समयमै सफाई पाउने वातावरणको विकास हुन जरुरी देखिन्छ।
भारतको ओडिसामा रहेको किट कलेजमा नेपाली छात्रा प्रकृति लम्सालको शङ्कास्पद मृत्युपछि कलेजमा निकै तनाव सिर्जना भएको थियो। त्यसपछि कलेज प्रशासनले नेपाली विद्यार्थीहरूलाई तत्कालै होस्टेलबाट हटाएको थियो। उनीहरूलाई रेलवे स्टेसन र बस पार्कसम्म छाडिएको थियो। अहिले ती छाडिएका मध्ये 100 भन्दा बढी नेपाली विद्यार्थीहरू स्वदेश फर्किएका छन्। वीरगञ्ज नाकाबाट 95 र काकडभिट्टा नाकाबाट 16 जना गरी 100 भन्दा बढी नेपाली विद्यार्थी अहिले स्वदेश फर्किएका हुन्। स्वदेश फर्किएका विद्यार्थीहरूले कलेज प्रशासनका कर्मचारी र त्यहाँका सुरक्षाकर्मीहरूले नराम्ररी यातना दिएको र जनावर जस्तै कुटेको प्रतिक्रिया दिइरहेका छन्।
पुलिसको अगाडिमा भएको छ। जुन यो सामानहरूको जुन एभिडेन्सहरूको जुन यहाँ कुरा भइरहेछ त्योलाई मेनिपुलेसन गरेको छ कलेज अथोरिटीबाट। त्यहाँ पुलिसको प्रेजेन्समा सब कुरा भएको छ। कहीँ केही हुन्छ घटनास्थलमा, त्यहाँ त सब त्यहाँ पुलिसले त्यहाँ सिल लाउनु पर्ने थियो, त्यो सिल थिएन। अनि होस्टेलको वार्डनले त्यसले ताला मारेको थियो। अनि दुईवटा स्टेटमेन्ट एउटा आएको छ कि पुलिसले भनेछ कि हामीले ताला लगाएको छौँ अनि त्यहाँ सिल थिएन, अनि होस्टेल अथोरिटीले त्यसमा ताला लगाएको थियो, तालचा लगाएको थियो। अनि यो एभिडेन्स कोसँग छ, कहाँ छ, त्यो सब मेनिपुलेटेड छ।
त्यो स्टुडेन्टहरू जुन क्युसीको जुन केटीहरू छ, हाम्रो जुन नेपाली स्टुडेन्टहरू छ, तिनीहरूले भन्यो कि त्यो जति एभिडेन्सहरू छ, त्यो फोन र त्यसको ल्यापटपहरू त्यो केटी जुन हाम्रो बहिनी थियो त्यो होस्टेलको वार्डनसँग थियो, त्यो पुलिससँग थिएन त्यो कुराहरू। अनि त्यहाँ गएर कुरा थियो कि त्यहाँ छ कि छैन त्यो बेला पार्नलाई, तर त्यहाँ गएर त्यो तब गएर स्टुडेन्टहरूको मागपछि गएर त्यो रुमलाई सिल गरेछ त्यो पुलिस प्रशासनहरूले आएर। बिहान बेलुका स्टुडेन्टहरू जुन पिसफुल त्यहाँ सबजना प्रोटेस्ट गरिराख्नु भएको थियो, सब नेपाली स्टुडेन्टहरू, त्यहाँ सब स्टुडेन्टहरूलाई त्यहाँबाट कुटपिट गरेर प्रशासनबाट त्यहाँबाट होस्टेल फर्किनलाई भन्यो। सबजना होस्टेल आयो। अनि त्यहाँबाट नोटिस आउँछ बिहान कि जति नेपाली स्टुडेन्टहरू छ, साइड एन्ड डाई एउटा इङ्ग्लिस वर्ड युज गरेर कि अन्टिल the further notice सब अनिश्चितकालको लागि सब इन्टरनेसनल स्टुडेन्टहरूलाई त्यो तपाईँलाई के सस्पेन्ड गर्नलाई लगाइदियो।
अनिश्चितकालीन।
अब तिमीहरू होस्टेल जाऊ, होस्टेल तिमीहरू छोड, कसरी जाऊ? हामीसँग केही टिकट थियो, कन्फर्म टिकट, कति कति स्टुडेन्टसँग पैसा थिएन, केही थिएन। अब स्टुडेन्टहरूलाई त्यहाँबाट सबजना आफ्नो आफ्नो ब्याग प्याकअप गरिरहेको थियो कि ल अब जानुपर्ने हो, अवस्था त्यस्तै थियो। हामीहरू जब निस्किन थाले, तल जाँदाखेरि माफियाज, गुन्डाज, पुलिसहरू, ठिक छ, ओडिसाको पुलिसहरू त्यहाँ थियो, हायर अथोरिटी सब अगेन्स्टमा, कलेजको अघि सपोर्टमा थियो होइन।
तपाईँहरूको पक्षमा थियो कि एगेन्स्टमा थियो? ओके,
किटको तपाईँको हाम्रो डिन पनि त्यहाँ हुनुहुन्थ्यो, ठिक छ, तपाईँको त्यहाँ सब हायर अथोरिटी, वार्डेन, ठिक छ, होस्टेलको जुन डाइरेक्टर छ त्यो सब थियो। तिनीहरूको प्रेजेन्समा सब स्टुडेन्टलाई त्यहाँ कुटिरहेछ। अरे तुमको जस्टिस चाहिए, इधर आओ जस्टिस देते, नेपाली हो आओ जस्टिस देते हैं, बहुत तुम लोग जस्टिस जस्टिस करता है। और सब स्टुडेन्टहरूलाई त्यहाँ त्यही गएर सब स्टुडेन्टलाई कुटीपिटी रुममा गएर सबलाई कुटेर त्यहाँबाट बाहिर निस्किनलाई लाग्यो। अनि बाहिर एक ठाउँमा लाएर बाहिर पनि कुटिरहेछ, भित्र पनि कुटिरहेछ, बसमा राखेर स्टुडेन्टहरूलाई कुटिरहेछ। के हामीहरू आतङ्कवादी थियौँ?
त्यही त। अनि तपाईँहरू कसरी निस्किन सफल हुनुभयो त्यहाँबाट?
अब त्यहाँबाट स्टुडेन्टहरूलाई एउटा बसमा जबरजस्ती, हामीलाई कहाँ जानु छ, कसरी जानु छ हामीलाई आफू थाहा छैन। त्यो बसमा हामीहरूलाई जबरजस्ती 5 जन बस जाएगा, 2 जन जाएगा, 1 जन जाएगा, ऐसे ऐसे करके जाओ, बाहर मत निक्लो फिर मारेंगे। अनि फेरि कुटिरहेको थियो त्यहाँ। अनि जबरजस्ती त्यो बसमा राखेर हामीहरूलाई त्यहाँबाट लग्नलाई लायो। कुनैलाई स्टुडेन्टहरूलाई भिडलाई कम गर्नलाई कसैलाई कटकको स्टेसनमा, कसैको पटिया स्टेसनमा, कसैलाई भुवनेश्वर स्टेसनमा, जताभावी कहीँ गएर राखिरहेको थियो बिना केही हामीलाई जानकारी दिएर। हामीहरूलाई भुवनेश्वर स्टेसनमा गएर छाडिदियो, बस ठिक है तुम लोग उत्रो हो गया, तुम लोग का यहीँ तक का सफर था।
त्यसपछि तपाईँहरूकोसँग पैसा थियो कि थिएन, के थियो अवस्था?
हामी गार्जियनसँग कन्सल्ट गरे, गार्जियनले पैसा पठाउनु भयो, आफ्नो रिलेटिभ इन्डियनहरूसँग पैसा पठाएर जोगाड गरेर त्यो अराउन्ड 96-97 थाउजन्डहरू आइसीमा हामीले एउटा त्यहाँको विङ्गर हामीहरूले त्यहाँबाट लिएर 12 जना त्यो विङ्गरमा बसेर हामीहरू त्यहाँबाट जठी बोर्डरसम्म हामीहरू आयौँ।
जठी बोर्डसम्म
अब एम्बेसीबाट 2 जना जानुभन्दा अगाडि नेपाल सरकारले 2 जना एम्बेसीबाट पठाएको थियो। त्योभन्दा अगाडि त्यो क्रममा अब जब यो व्यापक भयो कुराहरू, जब यो मिडियामा आउन थाल्यो, अब कलेजमाथि जब चौतर्फी जब प्रेसर आयो, अब सब स्टुडेन्टहरू आइहाल्यो अरे, मतलब त्यो साइड एन्ड डाई सब खतम। मतलब त्यो एक दिनमै स्टुडेन्टहरूलाई सस्पेन्ड गरिदिने र बेलुकासम्म सबलाई ल होस्टेलमा आइहाल्यो भनेर यहाँ सेफ ठाउँ छ। जुन स्टुडेन्टहरूलाई त्यहाँबाट कुटेर पठायो त्यही सेफ ठाउँ भइहाल्यो। नेपाल र इन्डियाको बिचमा एउटा डिप्लोमेटिक कुरा हुनुपर्ने हो। यो दुईवटा देशको सेक्युरिटीको अब कुरा छ।
हजुर,
हामीहरू त्यहाँ सेफै फिल गरिरहेको छैनौँ। हाम्रो गार्जियन हामीलाई कसरी त्यहाँ पठाइदिन्छ? गभर्मेन्टले हामीलाई पठाएको थिएन, ठिक छ।
कसरी पुग्नुभयो त्यहाँ?
अहिले पनि हामी भन्छौँ कि एकाडेमिक लेभलमा त्यो एउटा राम्रो कलेज हामीले भेला पाएको थिएँ, ठिक छ।
ओके, कसरी पुग्नुभयो त्यहाँ तपाईँ?
त्यो कलेजको एनआइआरएफ ऱ्याङ्किङ राम्रै थियो, त्यो हेरेर म आफै रोजेर गएको छु, म आफै रोजेर गएको।
आफै रोजेर जानुभएछ
एउटा एडमिस कन्सल्टेन्सी हो, ठिक छ। एउटा कुनै के नाम छ, सचितानन्द सहनी भनेर त्यो एक्स स्टुडेन्ट थियो त्यो कलेजको।
सचित्रा सहनी, सचित्रा सहनी भनेर एउटा। हजुर
हाम्रो ग्रुपमा त्यो म्यासेज र टेक्स्टहरू आइरहेछ। त्यो केटा, ठिक छ, त्यो नेपालकै केटा हो, त्यो कलेजमा पढेको छ। अहिले हाम्रो दुःख बुझ्ने अवस्थामा त्यो कलेजको सपोर्टमा खडा भइरहेको छ, उभिरहेको छ। अनि ग्रुपमा त्यसको एउटा भोइस रेकर्डिङ पनि आइरहेको छ।
त्यो एजेन्टको काम पनि गर्छ क्या त्यसले?
हजुर, दलाल।
एजेन्ट नभन्नु, तिनीहरूलाई दलालभन्दा राम्रो हुन्छ, दलालभन्दा ठिक हुन्छ। अहिले धेरै स्टुडेन्टहरू पनि कलकत्ताको स्टेसनमा छ, कुनै पटना आइसकेको छ, कोहीसँग पैसा छ।
जनकपुरको मोटामोटी कति विद्यार्थी होला तपाईँलाई लाग्छ?
100+ स्टुडेन्ट छ जनकपुरको।
100+ छ। तपाईँहरू कतिजना आउनुभएको थियो? 12 जना? 12 जना?
12 जना बाहिर जना थिए, अरू उता
हामीहरू 17-18 जना थियौँ, अरू दरभङ्गाबाट आफ्नो घरतर्फ लाग्यौँ। हामी जठी बोर्डरबाट जनकपुर पहुँच्यौँ।
कतै प्लेनबाट पनि आयो,
अरू बाटोमा पनि हुनुहुन्छ?
हजुर हजुर।
अरू बाटो।
28 तारिकदेखि हाम्रो मिड सेम थियो।
28 तारिकदेखि हाम्रो
हजुर।
अब जानमाथि कुरा छ भने इक्जामलाई त साइडमा पनि राख्दा हुन्छ, किनकि अब त्यहाँ गएर हामी सेफै फिल गर्न सक्दैनौँ।
अब जानमाथि कुरा छ त।
त्यहाँ चाकु बन्दुक के के देखाइरहेछ होस्टेलमा। जब हामी तल आएर थियो, यसलाई समातेर कुट्नेको क्रममा हामी तिनजना अझै पनि साथीहरू थियो, त्यो सब थियो त्यहाँ। हामीलाई पनि त्यहाँ कालर समातेर 10जना एकदम साइडमा लग्यो, ठिक छ। यसलाई लग्यो, त्यसलाई पनि कुटेको छ।
यसो खुट्टामा धेरै जोरले कुटेको छ बुटले।
यहाँ मेरो यो खुट्टामा यसलाई बचाउने क्रममा सबजना लातले लात्तै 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 आउन आइरहेको थियो, ठिक छ। भन्नु थियो कि चुप रहो, चुप रहेगा कि नहीं रहेगा, ज़्यादा बोलेगा तुमको भी जस्टिस यहीं दे देंगे एक मिनट में।
तिमीलाई कतिजना?
हामी साथीलाई बचाउनको क्रममा 50जना मिलेर एकजनाले हानिरहेछ।
रिसेप्सनको भित्र जब कि त्यहाँ सिसिटिभी 4-5वटा छ, जबसम्म त्यो सिसिटिभी फुटेज अनि त्यो भिडियो भाइरल मतलब पब्लिक हुँदैन तबसम्म यो क्रम जारी हुन्छ। त्यो मेरो भनाइ हो, हाम्रो भनाइ हो।
हामी कलेज आएनौँ, हामी यो स्ट्राइकमा छौँ। जबसम्म नेपाल सरकार र इन्डियन सरकार डिप्लोमेटिक लेभलमा कुरा हुँदैन, सबमाथि त्यो एपोलोजी चाहिएन हामीहरूलाई। एपोलोजीले केही हुँदैन।
एपोलोजीको मतलबै छैन।
म पनि कसैलाई केही भनेर म माफी मागिहाल्छु, यो न्याय भयो कि हामीहरूसँग न्याय हुन्छ? एपोलोजी लिएर मात्रै न्याय मिल्न सक्छ? मेरो एक्सपेन्डिचर त्यहाँ काउन्ट नै गरिरहेको छैन। आउनु तुम लोगको पैसा दे देते हैं, आओ 2500 रुपियाँ दे देते हैं, यस्तो कुराहरू पनि भन्नलाई त्यहाँ हामीहरूलाई भनिरहेको छ।
अनि के के गर्ने त तपाईँहरू अब? त्यही त तपाईँहरू कसरी
अब जबसम्म हामी त अब सरकारमाथि निर्भर छौँ।
अनि तपाईँहरूको एक्जाम पढाइ सबै अब डिस्टर्ब हुन्छ नि त।
डिस्टर्ब भइसकेका छन् दाइ, डिस्टर्ब भइसकेका छन्। मैले आफै रिसर्च पेपर लेखिरहेको थिएँ, प्रोजेक्ट वर्क थियो हाम्रो, सब चिज ब्रेकडाउन भइसक्यो अहिले।
अब त्यही कुराको
इन्टर्नसिप लागेको थियो मेरो।
क्रममा जुन अहिले जुन म्याडमहरूको जुन भिडियो भाइरल भइरहेको छ, ती म्याडमहरूसँग यो पनि सुन्नलाई आइरहेको थियो, स्टुडेन्ट सब प्रोटेस्ट कर रहा है, नजर पे मैंने तो ले लिया है, 8-10 का तो कैरियर ऐसे ही मैं कर दूंगा, ऐसे ऐसे।
बोर्डर से उठा लेंगे, तुम लोग घर जा रहे हो ना, बॉर्डर से उठा लेंगे तुम लोगों को, यस्तो यस्तो धम्की आएको थियो।
यो कुरा कसले भनेको थियो?
त्यही कलेजको।
होस्टल डाइरेक्टर एसके रथ,
त्यसले यस्तो भन्छ।
सीधा बॉर्डर से उठा लेंगे तुम लोगों को, जाओ ना, नेपाल के हो ना, जस्टिस मिलेगा ना, सब जस्टिस दिलाएंगे तुम लोगों को, यस्तो यस्तो स्टेटमेन्ट दिएको छन् उनीहरूले।
हस्, thank you.
Thank you.